यहाँहरू सबैजनालाई फेरि पनि आजको यस नेपाली बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। साथै सबैजनालाई जय मसीह भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले हामीलाई लगातार सँगै मिलेर उहाँको वचन सिक्ने, अध्ययन गर्ने अवसर दिइरहनु भएको छ। उहाँको नामको महिमा भएको होस्। अनि आज बेलुकी पनि यहाँहरू जतिजना मसँग लाइभ जुड्नुहुनेछ, म हरेकजनालाई ख्रिस्ट येशूको नाउँमा, उद्धारकर्ताको नाउँमा स्वागत गर्न चाहन्छु। र परमेश्वरले प्रत्येकलाई 30 गुणा, 60 गुणा र 100 गुणा परमेश्वरको वचनको आशिष दिनुभएको होस् र पवित्र आत्माले वचनको प्रकाशनमा यहाँहरूलाई डोर्याउनु भएको होस्, मेरो प्रार्थना छ। अनि आउनुहोस्, आज पनि हामी छोटो प्रार्थना गरेर यो हाम्रो बाइबल सर्वेको क्लासलाई अगाडि बढाउनेछौँ। हामी प्रार्थनामा जानेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई आज बेलुकीको समयमा फेरि पनि एकपटक तपाईँको पुत्र ख्रिस्ट येशूको नाउँद्वारा हामी धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई अहिलेसम्म सम्हाल्नुभयो, आफ्नो अनुग्रहमा राख्नुभयो र यो बेलुकी तपाईँको प्रभु उपस्थितिमा तपाईँको वचन सिक्नलाई, तपाईँसँगको प्रभु घनिष्ठतालाई अझ प्रभु माथि बढाउनलाई तपाईँले एउटा अवसर हामीलाई दिनुभयो, यसको लागि धन्यवाद दिन्छौँ। जसै गएका दिनहरूमा लगातार तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोलिरहनु भएको छ। आज पनि प्रभु तपाईँको आवाज सुन्न चाहन्छौँ। तपाईँको अगुवाईमा तपाईँको निर्देशन हामीलाई डोर्याउनुहोस् भनी प्रार्थना गर्दछौँ। यो क्लासको सुरुदेखि आखिरीसम्मै सबै भागलाई तपाईँको हातमा राख्दै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ, एकमात्र उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। हामीले प्रस्थानको पुस्तकमा हेर्दै थियौँ कि कसरी परमेश्वरले आफ्नो कामहरू, आफ्नो महान छुटकाराको योजनाहरू इस्राएलीहरूको जीवनमा पुरा गर्नुभयो भन्ने विषयमा हामीले गएको दिनहरूमा हेर्दै थियौँ। अनि पुस्तकभित्रको धेरैवटा जानकारीहरूलाई हामीले हेर्ने कोसिस गऱ्यौँ। त्यसको साथसाथै पुस्तकको सेटिङ, होइन, यो पुस्तक कसरी बनेको छ, के के कुरा यो भित्र मूल विषयहरू छन्, कस्ता कस्ता व्यक्तिहरू छ, कुन कुन ठाउँमा घटेको घटनाहरू छ, अनि के के कुरा कुन समयमा भएको थियो भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। आज हामी अझै मुख्य पाठमा अगाडि बढ्नेछौँ। हामीलाई थाहा छ परमेश्वरले इस्राएलीहरूलाई प्रस्थानको पुस्तकमा व्यवस्था दिनुभएको छ। करार जो उहाँले मानिससँग बाँध्नु भएको थियो, त्यो करारलाई अझ मजबुत बनाउनको लागि, अझ प्रगाढ बनाउनको लागि उहाँले मानव जातिलाई एउटा स्पष्ट लिखित व्यवस्था उहाँले जारी गर्नुभएको छ। जब सिनै पर्वतमा इस्राएलीहरू आइपुगे, लगभग 11 महिनासम्म उनीहरू सिनै पर्वतमा हुँदाखेरि परमेश्वरले मोशाद्वारा इस्राएलीहरूलाई व्यवस्था दिनुभएको हामी पाउँदछौँ। अनि आज तपाईँहरूको बीचमा परमेश्वरले दिनुभएको व्यवस्थाको विभाजन म तपाईँहरूको बीचमा राख्न चाहन्छु। परमेश्वरले 3 अलग अलग किसिमका व्यवस्थाहरू यहुदीहरूलाई उहाँले दिनुभएको छ। कतिपटक हामी व्यवस्था भन्ने बित्तिकै केवल 10वटा आज्ञामा मात्र सीमित हुन्छौँ। हो, त्यो मुख्य छँदैछ, 10वटा आज्ञा चाहिँ पुरा बाइबलको सारांश हो। तर त्यसको साथसाथै अरू केही नैतिक व्यवस्थाहरू पनि उहाँले दिनुभएको छ। परमेश्वरसँगको एउटा धर्मसँग सम्बन्धित कुराहरू पनि उहाँले दिनुभएको छ। कसरी धार्मिक जीवनलाई कायम गर्ने भन्ने कुरा, विधि विधानहरू परमेश्वरले दिनुभएको छ। त्यसकारण आज हामी यो तीनवटा विभाजनलाई अलिकति हेर्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिलो चाहिँ परमेश्वरले व्यवस्थाको तीनवटा विभाजनमध्ये पहिलो विभाजन छ 10 आज्ञा, 10 कमान्डमेन्ट्स। 10 आज्ञा हामी पाउँदछौँ। अनि यो 10 आज्ञाहरू चाहिँ विशेष गरी प्रस्थान 20 अध्यायको 1 देखि 21 सम्मका पदहरूमा हामी पाउँदछौँ। अब हामी सबैलाई थाहा छ 10 आज्ञा भन्नाले के के आज्ञाहरू त्यसमा आउँदछ।
तर पनि हाम्रो सर्वे भएको कारणले यसलाई सरसर्ती म पढ्न चाहन्छु। पहिलो चाहिँ आज्ञा छ, परमेश्वरले भन्नुहुन्छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु। त्यसमा परमेश्वरको पहिलो आज्ञा छ हामीलाई कि अरू कुनै पनि देवी देवता, अरू कुनै पनि ईश्वर, अरू कुनै पनि भगवान, अरू कुनै पनि परमेश्वर हामीले नमान्न हामीलाई अनुमति छैन। केवल एउटै मात्र परमेश्वरको हामीले उहाँलाई मात्र मान्नु पर्दछ, पुकार्नु पर्दछ। अनि जो उहाँ बाहेक अरू कुनै देवी देवता नमान्नु भन्ने परमेश्वरको आज्ञा छ, यसलाई चाहिँ हामी धर्मसँग जोड्न सक्दछौँ, धर्म भन्न सक्दछौँ। वास्तवमा एउटै मात्र धर्म यस पृथ्वीमा छ, अनि त्यो चाहिँ हो सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्ने, सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने धर्म। आज मानिसहरूले विभिन्न प्रकारका धर्महरू बनाएका छन्, विभिन्न ईश्वरहरू, विभिन्न सृष्टिकर्ताहरू उनीहरूले आफैले आफैलाई आफैले उनीहरूले बनाएको छ। धेरैवटा धर्मको सुरुवात चाहिँ काल्पनिक कुराहरूबाट स्थापना भएको हामी पाउँदछौँ। तर परमेश्वर चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो, उहाँलाई कसैले बनाएको होइन, उहाँ आफैमा परमेश्वर हुनुहुन्छ। यसकारण उहाँले भन्दै हुनुहुन्छ, म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु। एउटा बुवालाई मात्रै भन्ने अधिकार छ छोराछोरीलाई कि तिमीहरूले म बाहेक अरू कसैलाई पनि बुवा भन्न पाउँदैनौ, किनभने तिमीहरूको असली बुवा, तिमीहरूको सक्कली बुवा चाहिँ म हो, तिमीहरूलाई जन्म दिने व्यक्ति चाहिँ म हो। यदि एउटा व्यक्तिले अरू व्यक्तिलाई आफ्नो बुवा बनायो भने त्यहाँ दुईवटा समस्या हुन्छ। एउटा चाहिँ बुवाको जुन मन छ, बुवाको मन टुट्ने गर्दछ, किनभने बुवाले उसलाई जन्माएको थियो तर उसले इन्कार गर्दैछ। अनि दोस्रो चाहिँ सबैभन्दा नोक्सान चाहिँ छोरालाई नै छ। उसले चाहिँ नक्कली व्यक्तिलाई आफ्नो बुवा बनाएकोले जुन बुवाबाट पाउने सक्कली प्रेम छ त्यो कहिले पनि नक्कली बुवाबाट पाउन सक्दैन। तपाईँ बुझ्दै हुनुहुन्छ? यदि सृष्टिकर्तालाई छोडेर, हाम्रो जीवित परमेश्वरलाई छोडेर अरू कुरालाई हामी पूजा गरी उनीहरूको पछि लाग्छौँ भने पाउनुपर्ने स्वर्गीय आशिष, पाउनुपर्ने शान्ति, पाउनुपर्ने उहाँको प्रेम हामीले प्राप्त गर्न सक्दैनौँ। हामी जब संसारमा थियौँ यो कुरा हामीलाई थाहा छ। संसारको जीवन हाम्रो कति नराम्रो प्रकारको थियो, कति रुष्टनीय थियो, कति दयनीय थियो। तर आज हामी आफ्नो आत्माको गोठालो कहाँ, सृष्टिकर्ता कहाँ फर्किआएका छौँ, जसद्वारा हामीले पूर्ण बुवाको प्रेमलाई चाख्न पाएका छौँ। हालेलुया। त्यसमा पहिलो आज्ञा छ, म बाहेक अरू देवी देवता नमान्नु। यो चाहिँ धर्मसँग जोडिएको छ, एउटै मात्र धर्म, सृष्टिकर्तालाई मान्ने धर्म। दोस्रो चाहिँ कुनै पनि मूर्ति या आकारहरू नबनाउनु र तिनीहरूलाई दण्डवत नगर्नु, तिनीहरूको अगाडि नझुक्नु, तिनीहरूको पूजा नगर्नु भनेर प्रभुले दोस्रो आज्ञा दिनुहुन्छ। अनि यो दोस्रो आज्ञा चाहिँ हाम्रो आराधना, हाम्रो भक्तिको जीवन, अझ मूल भाषामा चाहिँ उपासना भन्ने शब्द, उपासना भन्ने अर्थ आउँदछ। परमेश्वरलाई उपासना भन्नाले आराधनाको पर्यायवाची शब्द हो। अब हामीले आराधना गर्ने परमेश्वर चाहिँ सृष्टिकर्ता एकमात्र जीवित परमेश्वर हुनुपर्दछ। अरू कुनै पनि कुराको अगाडि हामी झुक्न सक्दैनौँ, तिनीहरूलाई दण्डवत गर्न सक्दैनौँ, किनभने लेखिएको छ, म बाहेक अरू कुनै कुरा अगाडि नझुक्नु, दण्डवत नगर्नु, तिनीहरूलाई आफ्नो हृदयमा स्थान नदिनु भनेर प्रभुले भन्दै हुनुहुन्छ। जब हामी आराधनाको कुरा गर्दछौँ, तीनवटा कुरा यो भित्र आउने गर्दछ। एउटा चाहिँ धन्यवाद दिने कुरा छ, अर्को चाहिँ प्रेज, स्तुति प्रशंसा भन्दछ, प्रशंसा गर्ने कुरा छ, अर्को चाहिँ महिमा गर्ने, आराधना गर्ने कुरा आउँदछ। अब धन्यवादको कुरा चाहिँ हामी मानिसलाई पनि गर्न सक्छौँ, किनभने यो चाहिँ सबै सर्वाधिक कुरा हो। यदि मानिसले राम्रो काम गर्छ, भलाइको काम गर्छ, असल काम गर्छ भने हामीले उनीहरूलाई धन्यवाद दिनुपर्दछ।
दोस्रो, प्रशंसा गर्ने कुरा। प्रशंसा हामीले मानिसको पनि गर्नुपर्दछ। परमेश्वरले गर्नुभएको कुराहरूको लागि बढाइ गर्ने, उहाँलाई धन्यवाद दिने, बढाइ गर्ने, प्रशंसा गर्ने त छँदैछ। त्यसको साथसाथै हामी मानिसलाई पनि बेला बेलामा प्रशंसा गर्नुपर्दछ। यदि मानिसले प्रशंसाको योग्य काम गरेको छ भने जरुर हामीले तारिफ गर्दाखेरि उसलाई उत्साह हुने गर्दछ। त्यसकारण कहिले पनि क्रिस्चियनहरू हामी यो कुरा भुल्नुहुन्न, हामीले कसैलाई तारिफ गर्दा, कसैको बढाइ गर्दा उसलाई अझ नयाँ एउटा हौसला उसमाथि आउने गर्दछ। त्यसमा हामी क्रिस्चियनहरू अरूलाई बढाइ गर्नु, तारिफ गर्नु अत्यन्तै जरुरी छ। तर तेस्रो कुरा, आराधना गर्ने कुरा, दण्डवत गर्ने कुरा, महिमा दिने कुरा, झुक्ने कुरा चाहिँ केवल जीवित परमेश्वरको अगाडि हुनुपर्दछ। किनभने बाइबल आफैले भन्दछ, अरू कुनै पनि कुराको अगाडि नझुक्नु, तिनीहरूको अगाडि तिनीहरूलाई आराधना नगर्नु, तिनीहरूको अगाडि घोप्टो नपर्नु भनेर बाइबलले भन्दैछ। किनभने आराधना चाहिँ केवल एकमात्र जीवित परमेश्वर जो सबै माथि अधिकार गर्नुहुन्छ, सबैको सृष्टिकर्ता हुनुहुन्छ, सबैलाई सम्हाल्नुहुन्छ, उहाँ मात्रै आराधनाको योग्य हुनुहुन्छ। तेस्रो आज्ञा परमेश्वरले दिनुभयो, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। हामी कसैलाई पनि प्रभुको नाउँ व्यर्थमा लिने अधिकार छैन। भनेको अर्थ यहाँ चाहिँ एउटा श्रद्धाको कुरालाई देखाउँदछ। एउटा श्रद्धा भन्नाले एक प्रकारको भित्रदेखि गरिने आदर, एउटा रेस्पेक्टको कुरा यहाँ देखाउँदछ। परमेश्वर चाहनुहुन्छ हामी उहाँलाई भित्र हृदयदेखि उहाँलाई आदर गर्ने व्यक्ति हुन सकौँ, उहाँको नाउँलाई महत्त्व दिन सकौँ। तपाईँलाई थाहा छ, अब हाम्रो देशको जो पीएम हुनुहुन्छ, सीएम हुनुहुन्छ अनि डीएम हुनुहुन्छ, जति पनि ठुला ठुला ओहदामा हुनुभएका अधिकारीहरू हुनुहुन्छ, हामी सितैमितै उहाँहरूको नाम लिन पाउँदैनौँ, लिन सक्दैनौँ। यदि उहाँहरूको नाम लियो भने पनि एउटा आदरको साथमा, जस्तै हामी पीएमलाई, प्रधानमन्त्रीलाई हामी नरेन्द्र मोदी मात्र भन्न सक्दैनौँ, अनरेबल प्राइम मिनिस्टर, अनरेबल अति आदरणीय प्रधानमन्त्री भनेर हामी त्यसरी एउटा आदरको श्रद्धाको शब्द अगाडि लगाएर अनि नाम लिने गर्दछौँ। माननीय, रेस्पेक्टेबल भन्ने शब्दहरू हामी चलाउँदछौँ। त्यस्तै परमेश्वर राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँको नाउँलाई अझ कति बढ्ता हामीले आदर गर्नु खाँचो छ। भनाइको अर्थ हाम्रो क्रिस्चियन जीवन चाहिँ यस्तो हुनुपर्दछ, हाम्रो जीवनले नै प्रभुलाई आदर गर्ने जीवन हुनुपर्दछ। दुई किसिमको जीवन हुनुहुन्न। संसारमा पनि हामी ठिकैको अनि प्रभुमा पनि उहाँको नाउँ पनि पुकार्ने खालको, केवल प्रभु प्रभु भन्ने क्रिस्चियन जीवन होइन। वास्तवमा प्रभुलाई आदर गरेर जिउने, प्रभुको वचनमा जिउने जीवन चाहिँ जिउनु यहाँ खाँचो छ। यही हो प्रभुको नाउँलाई व्यर्थैमा नलिनु भन्ने कुरा। चौथो आज्ञा छ, शबाथ दिनलाई पवित्र मान्नुपर्छ भनी याद गर्नु। यो प्रभुको आज्ञा हो। सुरुदेखि यो आज्ञा छँदैछ। परमेश्वर आफैले पनि सातौँ दिनमा विश्राम गर्नुभयो भने यो चाहिँ युनिभर्सल एउटा ल हो, नियम हो। अनि आज पनि वचनले प्रभुले दिनुभएको 10 आज्ञामा चौथो आज्ञा प्रभु भन्दै हुनुहुन्छ, तिमीहरूले शबात दिनलाई पालना गर्नुपर्दछ। अब शबात दिन भन्नाले हामी अहिले आइतबारको दिनमा आराधना गर्दछौँ, यो शबात दिनमा पर्दैन। शबात दिन भन्नाले सातौँ दिनमा आउने गर्दछ, शनिबारको दिन हुने गर्दछ। तर दिनसँग महत्त्व छैन। जुन अब नयाँ नियमको शिक्षा अनुसार चाहिँ हप्तामा एक दिन हामीले प्रभुलाई आराधनाको निम्ति समय छुट्याउनु पर्दछ। मण्डली एकैसाथ मिलेर हप्ताको एक दिन हामी आराधनामा आउनु पर्दछ। अनि अब त्यो चाहिँ देश देशको नियम र कानुन अनुसार हुनुपर्दछ। बाइबलमा हामीले हेऱ्यौँ भने यहुदीहरूले शनिबार टोटल्ली उनीहरू 24 घन्टा शबात दिन मनाउँदथे। तर जब प्रेरितको पुस्तकमा हामी हेर्दछौँ, क्रिस्चियनहरू चेलाहरूले जब मण्डली स्थापना भयो, लेखिएको छ उनीहरूले हप्ताको पहिलो दिन आराधनाको दिन बनाए, विश्रामको दिन बनाए। अब त्यसको एउटा लजिक चाहिँ यो हो कि हप्ताको पहिलो दिन चाहिँ प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको थियो। हालेलुया।
हाम्रो आराधना चाहिँ पुनरुत्थान हुनुभएको महिमित थुमालाई हामी आराधना गर्दछौँ। अहिले यी दिनहरूमा हामी मण्डलीमा त भेला हुन सक्दैनौँ, त्यसकारण प्रभुले हामीलाई पहिलेदेखि नै यो सुविधाहरू दिनु पनि भएको छ, जस माध्यमबाट भए पनि हामी आत्मिक आराधनामा आफ्नो ठाउँबाट सबात दिनलाई या भनौँ विश्राम दिनलाई, सबात भन्ने शब्दभन्दा नि अहिलेको भाषामा हामी विश्राम दिन भन्ने शब्द चलाउनु उचित हुन्छ। हामी विश्राम दिनलाई हामी आफ्नो आफ्नो ठाउँबाट पालना गरिरहेका छौँ। अनि कतिचोटि मलाई दुःख लाग्ने कुरा, हामी अनलाइन मार्फत सेवा गर्दाखेरि चाहिँ यसलाई हामी धेरै पटक भ्यालु दिँदैनौँ। यो एउटा क्यासुअल्ली हामी लिने गर्दछौँ, साधारण प्रकारले लिने गर्दछौँ। जसरी म तपाईँलाई यो सेवा मार्फत, बाइबल सर्वे मार्फत पनि यो कुरा बताउन चाहन्छु, जसै हामी मण्डलीमा फिजिकल्ली तयारी साथ जान्छौँ, राम्रो कपडा लगाएर, राम्रो कपाल कोरेर तयारीको साथमा हामी मण्डलीमा जान्छौँ। अनि जुन प्रकारको एउटा प्रिपेयर्ड हार्टको साथमा एउटा आत्मिक मनलाई हामी तयार गरेर आराधनाको लागि मण्डली भवनमा भेला हुन्थ्यौँ, त्यसै गरी अनलाइन सेवामा पनि हामी पूर्ण तयारी साथ भेला हुनु खाँचो छ। यसलाई यसो क्याजुअल्ली बात गरे जस्तै एक प्रकारले होइन, तपाईँले मैले जस्तो प्रकारको लुगा लगाए पनि हुन्छ भन्दा पनि हामी एकअर्कासँग जोडिएका छौँ, फेलोसिपमा हामी छौँ, एकले अर्कालाई हामी हेर्दछौँ। त्यो बेलामा सबैले सबैलाई हेर्न मिल्ने, सबैले सबैलाई सहन सक्ने प्रकारको वस्त्र धारण, त्यस्तै प्रकारको एटिट्युड, रवैया हामीले देखाउनु पर्दछ। कतिचोटि म हेर्ने गर्छु, अनलाइन सेवा भइरहेको हुन्छ, फोनमा पनि कुरा गरेर बसिरहेको हुन्छ, अनलाइन सेवा भइरहेको हुन्छ, यता बातचित गरेर बसिरहेको हुन्छ, खाना खाएर बसिरहेको हुन्छ। प्रिय, त्यो चाहिँ प्रभुलाई गरिएको एउटा अनादर हो, किनभने जब हामी ख्रिस्टको नाउँमा भेला हुन्छौँ त्यहाँ प्रभुको उपस्थिति छ। यदि प्रभुको उपस्थितिमा उहाँलाई आदर दिन जान्दैनौँ भने त्यो आराधना स्वीकारयोग्य हुने छैन। त्यसकारण म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु, यी दिनहरूमा जुन प्याटर्नमा हामी आराधना गर्दैछौँ, जुन तरिकाबाट यो अनलाइन मार्फत आराधना गर्दछौँ, यसलाई पनि महत्त्वको सम्झेर पूर्ण फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअल्ली तपाईँ प्रिपेयर्ड भएर मात्रै यो सेवामा जुड्नुहोस्, किनभने तब तपाईँले आशिष पाउनुहुन्छ, तब परमेश्वर पनि तपाईँको आराधनादेखि खुसी हुनुहुन्छ। चौथो चाहिँ हामीले आराधना गर्नुपर्दछ, सबात दिन मान्नुपर्दछ, यानि कि विश्राम दिन पालन गर्नुपर्दछ। पाँचौँ आज्ञा हामी देख्दछौँ परमेश्वरले। अब यो चौथो आज्ञा जो थियो विश्राम दिन पालन गर्ने कुरा, यो चाहिँ समयको कुरा छ, हामीले परमेश्वरलाई समय दिनुपर्छ भन्ने कुरा छ। पाँचौँ आज्ञामा प्रभुले भन्नुभयो आफ्ना आमा बाबुको आदर गर्नुपर्दछ। यहाँ चाहिँ एउटा आमा बाबुको आदर गर्नु भन्ने कुरा चाहिँ एउटा अख्तियारलाई देखाउँदछ, हामी कसैको अधीनमा बस्नुपर्छ भन्ने कुरा देखाएको छ। हो, आत्मिक रूपमा हामी सबैको मालिक, हामी सबैमाथि अधिकार गर्ने त परमेश्वर हुनुहुन्छ, तर उहाँले शारीरिक रूपमा पनि हामीलाई केही नियमहरू दिनुभएको छ, केही तरिकाहरू उहाँले दिनुभएको छ। त्यसकारण परमेश्वरले वचनमा यही भन्नुहुन्छ कि हामी बाँचुन्जेलसम्म कसै न कसैको अधीनमा बस्नै पर्दछ। सबैभन्दा मुख्य कुरा हामी आफ्ना आमा बुवाको अधीनमा, अख्तियारमा बस्नु। अख्तियारभित्र धेरै कुरा आउँछ, उहाँहरूको आज्ञा मान्ने कुरा आउँछ, उहाँहरूलाई आदर गर्ने कुरा आउँछ, उहाँहरूलाई सम्मान गर्ने कुरा, उहाँहरूको साथमा रहने कुरा, यो सबै कुरा चाहिँ अख्तियारभित्र आउने गर्दछ। अनि त्यसै गरी छैटौँ आज्ञा प्रभुले भन्नुभयो हत्या नगर्नु, यानि कि यो चाहिँ जीवनसँग जोडिएको कुरा हो। It has related to the life, यो चाहिँ जीवनसँग जोडिएको कुरा हो। अब कसैको प्राण लिइन्छ, कसैको हत्या गरिन्छ भने त्यो चाहिँ कसैको जीवनलाई हामी खोज्दैछौँ। हामी कसैलाई पनि कसैको जीवन खोज्ने अधिकार छैन। केवल परमेश्वरले दिनुभएको जीवन परमेश्वरले मात्रै खोज्न सक्नुहुन्छ, उहाँले मात्रै खोज्ने अधिकार छ। अनि हत्या भन्नाले हामीलाई थाहा छ दुई किसिमको हत्या हुने गर्दछ। एउटा चाहिँ शारीरिक रूपमा कसैलाई शारीरिक रूपमा घात गर्नु, नाश गर्नु हत्या हो। जसरी कैनले हाबिललाई मार्यो, विभिन्न व्यक्तिहरूले विभिन्न व्यक्तिहरूलाई अहिले पनि मारिरहेको छ, त्यो हत्या हो। अनि दोस्रो चाहिँ कसैको मनलाई, चरित्रलाई हत्या गर्नु, कसैलाई पछाडिबाट उसको ब्याकबाइटिङ गर्नु, उसको क्रिटिसाइज गर्नु, उसको आलोचना गर्नु, यो पनि हत्याको एउटा पार्ट हो।
हामी कसैलाई पनि कसैको जीवनमा न्याय गर्ने या कसैलाई क्रिटिसाइज गर्ने अधिकार हामीलाई दिएको छैन प्रिय। त्यसकारण कसैको पनि जीवन लिने अधिकार हामीलाई दिएको छैन। बरु हामीले हुन सकोस् हाम्रो जीवनबाट अरूलाई जीवन मिल्न सकोस्। आज एउटा प्रश्न तपाईँले गर्न सक्नुहुन्छ आफैलाई, म अरूको जीवन लिने व्यक्ति हो कि अरूलाई जीवन दिने व्यक्ति हो? हालेलुया। येशू आउनुभयो, उहाँले धेरै नाश भएका व्यक्तिहरूलाई जीवन दिनुभयो। संसारका सबै पापीहरूलाई उहाँले जीवन दिनलाई आफै क्रुसमा बलिदान हुनुभयो। आज त्यही येशूको हामी सन्तान, त्यही येशूको चेलाहरू, त्यही येशूका सेवकहरू हामी कस्तो रवैयामा जिउँदैछौँ? हाम्रो कारणले अरूलाई जीवन मिल्दैछ या हाम्रो कारणले अरूलाई घात हुँदैछ? याद गर्नुहोला। त्यसपछि सातौँ आज्ञा प्रभुले भन्नुभयो, व्यभिचार नगर्नु। यो चाहिँ शुद्धतासँग जोडिएको छ, पवित्रतासँग जोडिएको छ। व्यभिचार जो चाहिँ परमेश्वरले एकदमै घृणा गर्नुहुने पाप, व्यभिचार जो चाहिँ हामी आफै भित्र आफैलाई अशुद्ध तुल्याउने पाप। प्रियो, किन हामीले व्यभिचार गर्नु हुँदैन? किन लेखिएको छ, you are the temple of the Holy Spirit. तिमी पवित्र आत्माको मन्दिर हो। The Holy Spirit is dwelling with us. उहाँ हामीमा रहिरहनु भएको छ, रहनुहुन्छ। त्यसकारण उहाँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ अशुद्ध आत्मा हुनुहुन्न। यदि उहाँ पवित्र आत्मा हुनुहुन्छ भने हाम्रो बडी, हाम्रो शरीर पनि पवित्र हुनु खाँचो छ। अनि व्यभिचार चाहिँ केवल गरेर मात्र हुँदैन। The moment when you think inside you, you commit adultery. जुन मोमेन्टमा तपाईँ सोच्नुहुन्छ मनमा व्यभिचारको विषयमा या कुनै स्त्रीको विषयमा या पुरुषको विषयमा, त्यो नै व्यभिचार हो। गर्नु त्यो सेकेन्डरी कुरा हो। पहिला चाहिँ तपाईँ के सोच्नुहुन्छ, कस्तो दृष्टिकोण राख्नुभएको छ। यसकारण पावलले भन्छ, हरेक दिदी बहिनीहरूलाई, हरेक लेडिजहरूलाई, स्त्रीहरूलाई चाहिँ दिदी बहिनी र आमाको भूमिकामा राख्नु भनेर त्यो दृष्टिले हेर्नु भन्दछ। अय्यूबले एक ठाउँमा भनेको छ, मैले स्त्रीहरूलाई कुदृष्टिले नहेर्नको निम्ति मैले मेरो आँखासित बाचा बाँधेको छु भनेर अय्यूबले भन्दछ। के आज तपाईँ र म यो बाचा बाँध्न सक्दछौँ? हे मेरो आँखा, तैँले कुनै पनि स्त्रीलाई या कुनै पनि पुरुषलाई म कुदृष्टिले हेर्ने छैन, स्त्रीहरूलाई म बहिनीको रूपमा त्यो दृष्टिकोणले म हेर्नेछु भन्ने प्रकारको एटिट्युड तपाईँ र ममा हुनुपर्दछ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। आठौँ आज्ञा प्रभुले दिनुहुन्छ, चोरी नगर्नु। भनेपछि यहाँ चाहिँ धन सम्पत्तिको कुरा आउँदैछ, हैन? यहाँ चाहिँ धन सम्पत्तिको कुरा, कसैको केही चोरी गरिँदैछ भने त हामी उनीहरूको धन या सम्पत्ति नै चोरी गर्ने हो, लुटपाट गर्ने हो। परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो हाम्रो हो, अरूलाई जे दिनुभएको छ त्यो उसको हो। त्यसलाई हामीले जबरजस्ती गरेर या ठगेर या झुटो बोलेर या लुटेर या उसलाई घात गरेर लिनु यो परमेश्वरको न्यायोचित कुरा छैन। त्यसकारण बाइबलले भन्दछ चोरी नगर्नु। नवौँ आज्ञा, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। यानि कि यहाँ चाहिँ हाम्रो बोली वचनको कुरा आउँदैछ, हाम्रो स्पिचको कुरा। हाम्रो आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। हामीले हाम्रो छिमेकी अक्सर हाम्रो विशेष गरी एसियन कल्चरमा, हाम्रो इन्डियन नेपाली कल्चरमा यो एउटा एकदमै ठुलो समस्या छ। जब पनि हामी भेला हुन्छौँ धेरैचोटि हामी चाहिँ अरूको बारेमा झुटो गवाही दिनलाई तत्पर हुँदछौँ। यसको अर्थ के हो? अरूलाई झुटो साबित गर्नु भनेको चाहिँ I am perfect, म चाहिँ सिद्ध छु भनेर भन्नु हो। तर हामी कोही पनि प्रभुको नजरमा सिद्ध छैनौँ। त्यसकारण हामी सिद्ध छैनौँ भने अरूलाई पनि त सिद्ध छैनस् भन्ने अधिकार हामीलाई दिएको छैन। यो चाहिँ अरूलाई त सिद्ध छैनस् भन्ने अधिकार चाहिँ केवल सिद्ध परमेश्वरलाई मात्रै छ। त्यसमा कसैको विरुद्धमा झुटो गवाही दिने, कसैलाई दोष लगाउने काम हामी नगरौँ। यदि कसैले गल्ती गरेको छ भने त्यो चाहिँ उसको सामने डाइरेक्टली फेस टु फेस कुरा हुनु आवश्यक छ। अनि दशौं आज्ञा प्रभुले भन्दै हुनुहुन्छ, आफ्नो छिमेकीको घरको लालचा नगर्नु। भनेपछि यहाँ चाहिँ स्याटिस्फ्याक्सन यानि कि सन्तुष्टिको कुरा आउँदछ। लालच गर्नु भनेको के हो? मसँग भएको कुरामा सन्तुष्ट नभएर अरूसँग भएको कुराको डाहा गर्नु, जेलस गर्नु। अनि बाइबलले भन्दछ सबै कुराको खराबीको जड चाहिँ लोभ हो, डाहा हो, ईर्ष्या हो। जब हामी लोभ गर्न थाल्छौँ त्यहाँ सबै कुराहरू बिग्रेर जाँदछ। त्यसकारणले गर्दाखेरि हामीसँग भएको कुरा जे प्रभुले हामीलाई दिनुभएको छ त्यसमा सन्तुष्ट रहने कुरा प्रभुको वचनले भन्दछ। अब यो दसैँवटा आज्ञालाई दुईवटा भागमा हामी विभाजन गर्न सक्छौँ। म आशा गर्दछु तपाईँले मैले सिकाउन खोजेको कुरा बुझिरहनु भएको छ। यदि बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोला। मैले तपाईँलाई के कुरा बताउँदैछु, पहिलो चाहिँ जुन परमेश्वरले व्यवस्था दिनुभयो त्यो व्यवस्थामा पहिलो हिस्सा चाहिँ 10 आज्ञा आउँछ। पहिलो पार्ट चाहिँ 10 आज्ञा हो। अब त्यो 10 आज्ञालाई पनि हामी दुई भागमा विभाजन गर्न सक्दछौँ। त्यसको लागि एउटा पद म पढ्नेछु, मत्तीको सुसमाचार 22 अध्यायको भर्स 37, 37 पददेखि 40 पदसम्म म पढ्नेछु, तपाईँहरूले सुन्नुहोला। पुरा 10 आज्ञालाई दुई भागमा विभाजित गरेको हामी पाउँदछौँ। उहाँले तिनलाई भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन। भनेपछि अब यो 10वटा आज्ञालाई पनि दुईवटा भागमा विभाजित गरिएको छ, जसलाई बुझाउनको लागि अक्सर हामीले क्रुसको उदाहरण दिने गर्दछौँ। क्रुस दुईवटा पार्ट क्रुसमा देख्दछौँ, दुईवटा पार्ट हामी देख्दछौँ। हेर्नुहोस्, एउटा चाहिँ भर्टिकल ठाडो छ, भनाइको अर्थ मानिस र परमेश्वरसँगको सम्बन्ध। अर्को चाहिँ होरिजेन्टल, तेर्सो यस भाग, जो चाहिँ मानिस र मानिसको बीचको सम्बन्ध। अब यो 10वटा आज्ञा चाहिँ यही छ, एउटा चाहिँ हाम्रो र परमेश्वर बीचको सम्बन्धलाई देखाउँदैछ अनि अर्को चाहिँ हाम्रो र मानिस बीचको सम्बन्धलाई यसले देखाउँदैछ। अब हाम्रो र परमेश्वर बीचको सम्बन्धलाई देखाउने चाहिँ 1 देखि चौथो आज्ञासम्म, पहिलो, दोस्रो, तेस्रो, चौथो। म बाहेक अरू देवी देवता नमान्नु पहिलो आज्ञा यसमा आउँछ। अरू कुनै देवी देवताको अगाडि नझुक्नु, तिनीहरूको आकार नबनाउनु यसमा आउँछ। परमेश्वरको नाउँ व्यर्थमा नलिनु पनि यसमै आउँछ, तेस्रो आज्ञा। र चौथो आज्ञा चाहिँ शबात दिनलाई पवित्रताका साथ पालना गर्नु भन्ने आज्ञा पनि यसमा आउँछ। भनेपछि यो चारवटा आज्ञा जब हामी पालना गर्ने रहेछौँ, येशूले मत्ती 22:37-38 भन्नुभए अनुसार हामी चाहिँ परमेश्वरलाई प्रेम गर्ने रहेछौँ। बुझ्दै हुनुहुन्छ? यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने यो चारवटा आज्ञा हामी पालना गर्नेछौँ। अब दोस्रो पार्टमा चाहिँ मानिसलाई आफूलाई जस्तै प्रेम गर्ने भनेर प्रभुले भन्नुभयो, दोस्रो महान आज्ञा। अब त्यो चाहिँ 5औंदेखि 10औं आज्ञा, यानि कि 6वटा आज्ञाहरू चाहिँ यो पार्टमा आउँदछ। भनाइको अर्थ आफ्नो आमा बुवालाई आदर गर्ने कुरा त्यसमा आउँछ, हत्या नगर्ने, अब अरूको हत्या नगर्ने हो भने यदि हामी मानिसलाई छिमेकीलाई प्रेम गर्छौँ भने कसरी हामी हत्या गर्न सक्छौँ? चोरी नगर्नु, कसरी हामी आफ्नो छिमेकीलाई प्रेम गर्छौँ भने उसको चिज चोरी गर्न सक्छौँ? व्यभिचार नगर्नु, यदि हामी अरूलाई प्रेम गर्दछौँ, अरूलाई आफ्नै जस्तो ठान्दछौँ भने कसरी हामी उसँग अनैतिक सम्बन्धको बारेमा सोच्न सक्दछौँ? झुटो गवाही नदिनु, कसरी हामी आफ्नो छिमेकीलाई फसाउन सक्छौँ यदि उनलाई हामी प्रेम गर्दछौँ भने? दशौँ कुरा चाहिँ लालच नगर्नु। यदि हामी कोही पनि आफ्नै चिजको लालच गर्दैनौँ, राइट?
त्यसै गरी यदि हाम्रो छिमेकीलाई हामी प्रेम गर्छौँ भने उनीहरूसँग जेसुकै भए पनि हामी लालच गर्दैनौँ, बरु हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, तपाईँले मेरो छिमेकीलाई, मेरो भाइलाई, मेरो बहिनीलाई आशिष दिनुभएको छ। हुन पाओस् हामीमा पनि यो स्वभाव बढेर गएको होस्। त्यस कारणले गर्दाखेरि 10वटा आज्ञालाई चाहिँ हामी दुईवटा भागमा विभाजित गर्न सक्छौँ। अनि व्यवस्थामा जुन पहिलो पार्ट, मैले 3वटा पार्ट थियो तर एउटा मात्रै पार्ट आज तपाईँको बिचमा राखेको छु। दोस्रो र तेस्रो पार्ट आउने एपिसोडमा फेरि हामी भोलि र भोलिको दिनमा हेर्ने नै छौँ। पहिलो पार्टमा चाहिँ प्रस्थानको पुस्तक 20 अध्यायको 1 देखि यता हामीले हेरेको 21 पदसम्म हामी पाउँदछौँ। त्यो हो 10 आज्ञाको विषयमा। अनि यसमा जे जति कुराहरू छन् यसलाई हामी पालना गरौँ। जब हामी यो आज्ञा पालन गर्छौँ, यो चाहिँ कहिले पनि नबदलिने आज्ञा हो, यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। 10वटा आज्ञा जस्तो छ त्यो चाहिँ यथावत नै रहिरहने आज्ञा हो। अब भोलिको दिनमा हामी अरू आज्ञाहरू, अरू व्यवस्थाको विषयमा हेर्नेछौँ, त्यो चाहिँ फेरि पुरा भइसकेको छ, त्यसलाई हामीले पालन गर्नुपर्ने छैन। त्यो हामी भोलिको दिनमा कन्टिन्यू गर्नेछौँ। आशा गर्दछु यहाँहरू सबैको लागि आजको क्लास आशिषमय भएको छ। अनि फेरि पनि भन्दैछु, अरू धेरै व्यक्तिहरूलाई तपाईँले यो वचन सुन्नलाई, सिक्नलाई तपाईँले उहाँहरूलाई पनि फरवर्ड गरिदिनुहोस् र यो सेवामा उहाँहरूलाई पनि बोलाउन सक्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।